हत्या नै भनिदिन्छु कि म। सचिन परियारलाई जुन रोग लागेको थियो, त्यो रोग निको हुन सक्थ्यो अरे।
जब जन्म दिने बाबुले नै आफ्नो सन्तानलाई बिचराको पात्र बनाएर कमाइ खाने भाँडो बनाउँछ तब
जेलसम्म मतलब भएन। अहिले आएर चाहिँ रिग्रेट गरेर मिडियामा आएर प्यातर प्यातर बोलिरहनु पर्ने स्थिति छ।
आफूलाई जन्म दिने बाबुआमा नै धूर्त, दुष्ट र
हुँदासम्म कदर गर्न सिक्नुपर्छ। मरिसकेपछि यहाँ जो पनि पछुताउने गर्छ।
सचिन परियारको स्वाभाविक मृत्यु यो लागेन मलाई चाहिँ। यो चाहिँ मलाई हत्या नै भनिदिन्छु कि म। सचिन परियारलाई जुन रोग लागेको थियो, त्यो रोग निको हुन सक्थ्यो अरे। उसलाई नियमित रूपमा खानुपर्ने औषधिहरू थियो अरे क्या सचिन परियारले, जुन नियमित रूपमा सचिन परियारले खाएको थिएन। सचिन परियारको त होइन, यो यस्तो व्यवस्थाको कारणले मृत्यु भयो होइन। मृत्यु के, म त हत्या भन्दैछु मैले, मार्यो यो। जुन औषधि नियमित रूपमा खाएको भए रोग निको हुन सक्थ्यो भन्ने हस्पिटलले भन्छ भने होइन, औषधि किन खुवाइएन क्या? यो जवाब मलाई मात्र होइन, सचिन परियारलाई माया गर्ने होइन, लाखौँ करोडौँ नेपालीहरूको मनमा पनि यो प्रश्न उब्जिरहेको होला होइन। अलिकति म मिडियामा छु, त्यो कारणले गर्दाखेरि होइन, मैले चाहिँ यहाँ भनिदिइहालेँ। सायद तपाईँहरूलाई पनि भइरह होला, तपाईँहरूलाई पनि त्यो भए भएर होइन, मलाई मेसेन्जरमा जुन त्यो भिडियो क्लिपहरू त्यो अनेकौँ त्यो काटेर मलाई पठाइरहनु भएको थियो, तपाईँहरूलाई पनि प्रश्न त्यही नै रहेछ होइन। सचिन परियारलाई त्यो खुवाउनु पर्ने औषधि किन खुवाइएन, किन यस्तो व्यवस्था गरियो के? सायद मलाई त्यो दुई चारवटा मिडियालाई, दुई चारवटा के त्योभन्दा बढी मिडियालाई मैले अघि फोन गरेँ होइन, यो बारेमा ल्याउनु पऱ्यो रिपोर्ट एउटा भन्दा होइन, त यो नल्याउँ भन्ने कुरा आउनुभयो होइन। सायद त्यसको कारण चाहिँ के होला भने सचिन परियार जति भाइरल थियो त्यति नै भाइरल, अझ त्योभन्दा बढी भाइरल कलौटे पनि छ। यदि त्यो रिपोर्ट ल्यायो भने अथवा होइन त्यो बारेमा न्युज ल्यायो भने अथवा होइन यो बारेमा इन्टरभ्यू गर्यो भने होइन, सायद पछि आएर कलौटेले इन्टरभ्यू नदेला कि हाम्रो च्यानलमा भन्ने अब त्यो डर हो कि होइन, त्यो पनि हुनसक्छ। किनभने च्यानल त चलाउनु पर्यो। च्यानल त मेरो पनि छ यार, मोबाइल टिभी मेरो पनि छ, मोबाइल टिभी लगायत मेरो होइन अरू थुप्रै च्यानलहरू छ। कतिलाई थाहा छ यो जयकिशन बस्नेतको च्यानल भनेर, कतिलाई थाहा छैन होला। र त्यो थाहा नदिनुको कारण पनि मलाई अलिकति नजिकबाट फलो गर्ने मान्छेहरूलाई थाहा छ। किनभने मैले मेरो अन्य च्यानलहरूको जानकारी नदिएको कारण चाहिँ किन हो भने होइन, मोबाइल टिभी भनेपछि जयकिशन बस्नेतको यो च्यानल हो भने 4-5 वर्ष अगाडिदेखि नै सबलाई थाहा छ। अनि मेरा दुश्मनहरूले चाहिँ खालि मोबाइल टिभीमा मात्रै रिपोर्ट हानेर होइन, मोबाइल टिभीमा भ्युज जाँदैन नि त, त्यही भएर। किनभने युट्युबमा बढी रिपोर्ट भएपछि त्यो च्यानलको भिडियोहरू नोटिफिकेसनमा धेरै हालिदिँदैनन्। त्यो कारणले मोबाइल टिभीमा जो कसैको पनि अथवा कुनै पनि चिजको भ्युज अलिक मोबाइल टिभीमा कम हुन्छ। त्यस कारणले गर्दाखेरि मैले होइन, 2 वर्ष अगाडिदेखि नै होइन अरू अरू च्यानलहरू, अरू अरू पेजहरू खोल्नुको कारण त्यही हो। मेरा दुश्मनहरूले मोबाइल टिभीमा रिपोर्ट हानिरहोस्, म अन्तबाट हालिरहेको हुन्छु क्या होइन। जस्तै यो भिडियो पनि अब हालेपछि होइन कति रिस गरेर होइन मलाई यहाँ के अरे के भन्छ रिपोर्ट हालिदिन सक्छ। एउटा म तपाईँहरूलाई भन्न चाहन्छु होइन, सब कतिलाई याद गर्नु भएको छ कि छैन होइन, सचिन परियार जस्तै हिजो अस्ति सचिन परियारको मृत्यु भयो, मैले हस्पिटलको पनि एउटा भिडियो बनाएको थिएँ। हस्पिटलबाट पशुपति आर्यघाट लग्यो, त्यहाँको पनि एउटा भिडियो थियो होइन। अनि त्यसपछि बेलुका सचिन परियारको अन्तिम संस्कार गरिएन होइन, भोलि गर्ने भनियो होइन, त्यो बेलुकाको पनि भिडियो थियो। र भोलि, के अरे हिजो जब सचिन परियारको अन्त्येष्टि भयो, अन्तिम संस्कार भयो होइन, त्यो पनि भिडियो थियो। तर मोबाइल टिभीमा किन आएन? मोबाइल टिभीमा पनि मैले हालेको थिएँ नि त, हिजोको भिडियो खै भनेर मलाई कतिले सोध्नु नि भएको थियो। तर होइन सबले रिपोर्ट हालेर होइन त्यसमा सबै रेड सिग्नल थियो कि, कुनै कुनै रेडबाट हटेर येलोमा झऱ्यो भने मतलब त्यो कम्युनिटी भाइलेन्स भनेर के। दुनियाँको च्यानलमा सचिन परियारको भिडियो कुदिरहेछ, चलिरहेछ। जयकिशन बस्नेतको मोबाइल टिभीमा धेरैले रिपोर्ट हाल्या भएर त्यो रेड आयो, येलो आयो, त्यसपछि मैले हटाइदिएको क्या। तर मेरो अन्य च्यानलहरूमा त्यो भिडियोहरू छ। भने मतलब मलाई र मोबाइल टिभीलाई त्यति रिस गर्छन् होइन। तर मलाई यो मोबाइल टिभी जाओस् अथवा मेरो अन्य च्यानलहरू जाओस्, यदि कलौटेले इन्टरभ्यू दिन आएन भने अथवा कलौटेसँग सम्बन्धित अथवा सचिन परियारसँग सम्बन्धित मान्छेहरूले होइन मलाई इन्टरभ्यू दिँदैन भने मलाई मतलब छैन। तर भएको कुरो सत्य तथ्य बोल्नै पर्छ। अब यसमा तपाईँहरूको धारणा के छ, कमेन्टमा लेखिदिनु होला। तपाईँहरूले जसले हस्पिटलको रिपोर्ट हेर्नु भएको छ उहाँहरूले आफ्नो कमेन्ट राख्नु होला, नत्र यहाँ हावामा पनि कमेन्ट गरिन्छ होइन। कमेन्ट भनेको आफूलाई मन पराएको छ भने ताली, मन पराएको छैन भने गाली अथवा होइन सल्लाह सुझाव दिने ठाउँ हो नि त। तर कमेन्ट भने अहिले हाम्रो नेपालमा चाहिँ सामाजिक सञ्जाल भनेको, सामाजिक सञ्जालमा नि कमेन्ट सेक्सन भनेको चाहिँ होइन ए रका बान राका बान मामु रेप यस्ता लेख्नलाई मात्रै बनाएको त्यो कमेन्ट सेक्सन जस्तो बनाइरहेको छन् होइन। त्यो होइन, कमेन्टबाट होइन कोही बिग्रिरहेको छ भने त्यहाँबाट सुध्रिने मौका पाउँछन् होइन, कोही सुध्रिरहेछन् भने अझ सुध्रिने मौका पाउँछन्, त्यो हो। तर होइन यहाँ चाहिँ अनेकौँ यहाँ चलखेल हुन्छ। र यही बारेमा सचिनको बारेमा होइन, यो बारेमा चाहिँ धेरै भन्दा धेरै मिडियामा आउनु जरुरी छ क्या। किनभने सचिन परियार मात्रै यो देशको बच्चा होइन, लाखौँ करोडौँ अन्य बच्चाहरू पनि छ होइन। अरूको बाउ आमाले यो बारेमा ध्यान जाओस् भन्ने कारणले पनि होइन, यो बारेमा धेरैभन्दा धेरै धेरै भिडियो आउनु जरुरी छ क्या। अब मैले जसलाई फोन गरेको थिएँ, ए यो बारेमा इन्टरभ्यू नगरौँ भन्यो, त्यो कारणले गर्दाखेरि होइन म मोबाइल टिभी मार्फत चाहिँ होइन आइरहेको छु। अब तपाईँहरूलाई के लाग्छ कसो लाग्छ कमेन्ट गर्नु होला। र यो चिज ल्याउनु पनि जरुरी छ। सचिन परियारको जस्तो मृत्यु अरू बच्चाहरूले भोग्नु नपरोस्। औषधि जुन नियमित औषधि खानुपर्ने हो त्यो औषधि नै नखाएर कसैको मृत्यु नहोस्। अझ त्यसमाथि सचिन परियार मैले अघि पनि भने बहुप्रतिभाशाली एउटा बाल कलाकार, भविष्यको कर्णधार यो देशको। अहिले सानैमा यति ट्यालेन्ट थियो भने होइन पछि गएर झन् के के गर्न सक्थ्यो होला सचिन परियारले। अझ डक्टरहरूकै भनाइअनुसार जुन उसको दिमागमा जुन ट्युमर थियो होइन, 10 लाख मध्येमा 3 जनालाई हुने ट्युमर, त्यो हुँदा हुँदै सचिन परियार यतिको फास्ट फरवर्ड थियो, यतिको ट्यालेन्ट थियो भनेपछि होइन अझ त्यो रोग निको भए भए सचिन परियार झन् कहाँदेखि कहाँसम्म पुग्न सक्थ्यो होला। यो चिजमा कसैले ध्यानै दिएको छैन के होइन। सचिन परियार बिचरा होइन बाँचुन्जेल आफूले दुःख पाए पनि होइन दुनियाँलाई सुख चाहिँ दिएर गयो क्या। सचिन परियारको नाममा पहिला भाइरल हुँदाखेरि चन्दा उठाएर यहाँ करोडपति बन्नेहरू मैले आफ्नै आँखा अगाडि देखिरहेको छु कि यिनीहरूलाई छानबिन किन हुँदैन? तपाईँहरूले नि कमेन्टमा यस्तो चिजहरू मेन्सन गरिदिनु पर्यो क्या। जो मान्छेले सत्य बोल्छ त्यसैले चाहिँ यो देशमा गाली खाइरहनु पर्छ होइन। जो मान्छे ठग छ, जो मान्छे चुतिया घटिया छ होइन, उनीहरू झन् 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 माथि सबको ताली सबको हाई हाई होइन, उनीहरूसँगै अरबौँ करोडौँ। सचिन परियारको नाममा पहिल्यैदेखि चन्दा उठाएर चन्दाको धन्दा गर्ने को को मेन्सन गर्नुहोस् कमेन्टमा। कहाँ गयो त्यो पैसाहरू? सचिन परियारलाई भगवान्ले यो धरतीमा पठाएको यिनीहरूलाई अरबपति बनाउनु हो, यिनीहरूलाई करोडौँको गाडी करोडौँको बङ्गला ठाउँ ठाउँमा सुनिरहेको छु। यी चन्दाका धन्दा गर्नेहरू नि नेताभन्दा चम्बु के, पछि गएर अनुसन्धान होला भनेर एउटा घर आफ्नो नाममा, अर्को घर कसको नाममा, अर्को घर कसको नाममा होइन, काठमाडौँमा मात्र होइन ठाउँ ठाउँमा होइन जग्गा त कति छ सरे के। सरकारले यो बारेमा होइन किन ध्यान दिँदैन? भ्रष्टाचारी भनेको होइन नेताहरू मात्रै, मन्त्रीहरू मात्रै हुँदैन नि, प्रधानमन्त्री मात्रै हुँदैन नि, राष्ट्रपति मात्रै नहुने होला नि त। भ्रष्टाचार भने जसले गरे पनि भ्रष्टाचार। नेपालीहरू मनका धनी हुन्छन्, एउटा सानो चिज देख्यो भने दुनियाँ ठाउँबाट पैसा पठाइदिएको हुन्छ, तर होइन त्यो पैसा कहाँ युज भयो होइन कसैले सोधखोज गर्दैन कि।
जब जन्मदिने बाबुले नै आफ्नो सन्तानलाई बिचराको पात्र बनाएर कमाइ खाने भाँडो बनाउँछ तब त्यो सन्तानको हकिकत सचिन परियारको हुन्छ। म यदि जवान भइसकेँ अझै पनि मेरो वृद्ध बुवाले समेत तँ सानै छस् काम गर्न सक्दैनस्, म हुँदासम्म तैँले केही गर्नु पर्दैन भन्नुहुन्छ। तर सचिन भर्खरै 8-9 वर्षको बच्चा हुँदा समेत उनका जवान बाबुले उनलाई यसरी काम गराए, यसरी प्रयोग गरे कि मानव सचिन त एक रोबोट हो। उनलाई गीत गाउने, नाच्ने, रमाउने अवस्थादेखि सडकमा बसेर माग्ने सम्मको हालतमा पुर्याए। शारीरिक र मानसिक दुवै रूपले सुस्त रहेका सचिनले पनि बाबुले आफूलाई प्रयोग गरेको थाहा पाउन सकेनन्। त्यसैको फाइदा उठाएर उनका आफ्नै बाबु तेजेन्द्रदेखि केही कथित पत्रकार तथा युट्युबरले पैसाको राम्रै खेती गरे। सचिन कहिले साँच्चीकै बिरामी हुन्थे त कहिले बिरामी भएको नाटक गर्न लगाएर पैसा उठाइन्थ्यो। सचिन बिरामी छन् भन्दै आर्थिक सहयोग माग्ने काम करिब 3-4 वर्ष यता तेजेन्द्र र केही युट्युबरहरूको व्यवसाय नै बन्दै आएको थियो। पटक पटक बिरामी भन्दै पैसा उठाउने, तर न त्यसको हिसाब किताब देखाउने न त सही ठाउँमा सदुपयोग नै गर्ने गरेपछि पछिल्लो समय सचिनलाई सहयोग उठ्न कम हुन्छ। तेजेन्द्रलाई सचिनको नाममा उठेको पैसा के गर्नुहुन्छ, सचिनलाई सडकमा किन पुर्याउनुहुन्छ भनी सोद्धा तेजेन्द्र भन्थे, मेरो छोराको नाममा आएको पैसा हो, म खान्छु त यसमा कसको के टाउको दुखाइ। सहयोग गरेका मान्छेले समेत आफूले गरेको सहयोग कुन ठाउँमा कसरी प्रयोग भइरहेको छ भन्ने समेतको जानकारी पाउँदैनथिए। तेजेन्द्रले सचिन पढ्दै गरेको विद्यालयबाट समेत निकालेर ल्याउँछन्, उनलाई आफ्नो अनुकूल प्रयोग गरिरहन्छन्। तेजेन्द्रका बुढाबुढीको झगडाको प्रत्यक्ष शिकार समेत नाबालक सचिन नै बन्छन्। कहिले बाबुले लिने त कहिले आमालाई बुझाउने, फेरि आफै गएर ल्याएर आएर घोटाउने। तेजेन्द्रको यही प्रवृत्तिले आज सचिन यो संसारमा छैनन्। हुन त आज तेजेन्द्र आफै पनि पीडामा छन्, छोरा गुमाएकोमा दुःख पनि लागेको होला, तर उनलाई दुःखभन्दा धेरै पश्चाताप हुन जरुरी छ। पश्चाताप मात्रै होइन, कानुनले दिने सजाय समेत भोग्न पर्छ, ताकि यसपछि उनी जस्ता आफ्नै नाबालक छोराछोरीलाई मजाकको पात्र बनाएर व्यापार गर्ने हिम्मत कसैले नगरोस्।
तेजेन्द्र र केही युट्युबर मिलेर सचिनको नाममा व्यापार गरिरहेका छन् भन्ने थाहा पाएपछि पछिल्लो समय सहयोग उठ्न छाड्छ। यसै समयमा सचिन फेरि गम्भीर बिरामी हुन्छन्। सचिन बिरामी छन् भन्दा सबैले सामान्य रूपमा लिन्छन् र पटक पटक सहयोग गर्न समेत कोही तयार हुँदैन। बिरामीले निकै च्यापेपछि उनलाई काठमाडौँ स्थित टिचिङ अस्पतालमा लिइन्छ र फेरि पनि फाटाफुट्ट सहयोग उठ्न थाल्छ। करिब हप्ता दिनदेखि टिचिङ अस्पतालमा उपचाररत 13 वर्षीय सचिनले प्राण त्याग्छन्। यति बेला सचिनलाई श्रद्धाञ्जलीसँगै उनको यो हविगत बनाएर मृत्युको मुखमा पुर्याएको भन्दै बाबु तेजेन्द्रलाई गालीको वर्षा भइरहेको छ। उनको हरकतले यो अवस्था आए पनि अहिले उनी आफै पीडामा छन्। छोरा गुमाएकोमा दुःख लागेको छ। यस बखत तेजेन्द्र सहित समग्र सचिनको परिवार र शुभचिन्तकहरूलाई धैर्य धारण गर्ने शक्ति प्रदान होस्। साथै स्वर्गीय सचिन परियारमाथि हार्दिक श्रद्धाञ्जली समेत अर्पण गर्न चाहन्छौँ। तिम्रो त्यो मिठो आवाज सधैँ हाम्रा कानहरूमा गुन्जिरहनेछ। हार्दिक श्रद्धाञ्जली बाबु।
हुन्जेलसम्म मतलब भएन। अहिले आएर चाहिँ रिग्रेट गरेर मिडियामा आएर प्यातर प्यातर बोलिरहनु पर्ने स्थिति छ, होइन? त्यो के अरे मिडियाहरू पनि, त्यो कन्टेन्ट क्रिएटरहरू पनि त्यसरी आएर बोल्नु पर्छ, पर्दैन बरु, होइन? उनीहरूको आफ्नो पर्सनल कुराहरू पर्सनल भइरहन्छ, होइन? त्यो आएर ल्याङ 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 त्यो सानो इमोसनल इमोसनल सङ हालेर यताउता त्यो ए रेस्ट इन पिस बाबु, तिमी राम्रो थियो यता, तिमीहरू त्यो पनि नभन्न केटा हो है, त्यो नभन्न छोडिदेऊ। त्यसरी भन्ने हो भन्नुभन्दा त्यो होइन, बरु नबनाऊ, कन्टेन्टहरू धेरै छ होइन, त्यस्तो चाहिँ नगर बरु, यो भिडियोहरू त्यस्तो त्यस्तो कुराहरूको लागि चाहिँ नबनाऊ भन्छु म है। अनि दुनियाँको बाउहरू मेरो छोराछोरीलाई केही गर्न सकिनँ भनेर कीर्ति परेर रोएर यतिसम्म छ कि मेरो बाउ पनि विदेश जानुपर्ने स्थिति आइरहेछ क्या। म मेरो ड्याडीलाई प्राउड फिल गर्छु, म मेहनत गर्छु। मलाई पनि कमेन्टहरू नेगेटिभ आइरहन्छ, छोरा जानुको सट्टा बाउलाई पठायो भनेर भन्छ होइन। त्यो सब एक दिन प्रुभ गरेर देखाउनु छ। अनि त्यही हो, एकदमै सानो सानो उमेरमै सुपरस्टार भइसकेको मान्छे है, आफ्नो फ्यामिलीले त्यो सपोर्टिभ फ्यामिली नभएको हुनाले उसले अब आज यस्तो दिन देख्नु पर्यो। त्यही हो, अब रिग्रेट फिल गरेर हुँदैन है, अब अगाडि बढ। अब जस उसको फ्यामिलीलाई म के भन्न चाहन्छु भने राम्रो होस् है।
हुँदासम्म कदर गर्न सिक्नुपर्छ। मरिसकेपछि यहाँ जो पनि पछुताउने गर्छ। जिउँदो हुँदा त तिमीले उसलाई कदर गरेनौ, अनि ऊ जिउँदो हुँदा पनि उसलाई मरेको जस्तो फिल भएको थियो। एउटा छोरा पनि तिम्रो लागि कति धेरै बोझ भएको थियो। अहिले आएर किन पछुतो गर्छौ? संसार छोड्नेले छोडेर गइसक्यो। अब रोएर, चिच्याएर, कराएर फेरि पनि त्यो सन्तान आउँछ? आउँदैन नि। त्यसैले हुँदासम्म कदर गर्नुपर्छ। एउटा छोरा न यताको न उताको भएको थियो। आमासँग जान्छु भन्दा पनि जान नदिने, बाबासँग बस्छु भन्दा नि मजाले बस्न नदिने। हे बिचरा, स्वर्गमा बास रहोस् त्यो बाबुको।